अमेरिकाले डिपोर्ट गरिदिएका 37 जना नेपाली आइतबार काठमाडौँ ओर्लिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिँदा उनीहरूको हातमा सुटकेस होइन, सेतो प्लास्टिकको बोरा थियो, जसले एउटा सपना अवसानको सङ्केत गर्थ्यो। डिपोर्ट गरिएका मध्ये 5 जना महिला थिए भने 32 पुरुष थिए। नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोका अनुसार पछिल्लो समय अमेरिकाबाट डिपोर्ट गरिएको सबैभन्दा ठूलो एकल समूह यही हो। विमानस्थलमा ओर्लिँदै गर्दा ती युवाहरूको अनुहारमा थकान मात्रै होइन, अपमान, पश्चाताप, निराशा र गहिरो चिन्ता देखिन्थ्यो। उनीहरूले बोकेको बोरामा ऋणको भारी, अधुरो सपना र भविष्यको प्रश्नवाचक चिन्ह थियो। मिडियाबाट छिप्न केहीले अनुहार छोप्ने, छेलिने प्रयास गरिरहेका थिए। ब्युरोका अनुसार यसरी फर्काइएका मध्ये एकजना डिबी चिट्ठा परेर अमेरिका पुगेका थिए, जसले त्यहाँको आप्रवासन कानुन तोडे। अर्का एकजना विद्यार्थी भिसामा गएका थिए, उनले पनि त्यहाँको कानुन उल्लङ्घन गरेकोमा डिपोर्ट हुनु परेको थियो। तर बाँकी 35 जनाको हकमा त पहिलो पाइला नै गैर कानुनी थियो। उनीहरू भारत हुँदै डङ्की रुट प्रयोग गरेर अमेरिका पुगेका थिए। डङ्की रुट अर्थात् गैर कानुनी आप्रवासनको सबैभन्दा जोखिमपूर्ण र जटिल मार्ग। ती नेपालीले भारतबाट यात्रा सुरु गरे। त्यसपछि कतार वा दुबई हुँदै ब्राजिल, इक्वेडर, कोलम्बिया र अन्ततः पनामाको घनघोर जङ्गल डेरियन ग्यापको बाटो पार गरी अमेरिका छिरे। यो यात्रा महिनौ लामो थियो, 3 देखि 6 महिनासम्म। यस क्रममा उनीहरूले जङ्गल, बगर, नदी र हिमपातमा जीवन र मृत्युको खेल नै खेलेका थिए। एकातिर सर्प, बाघ, तस्कर र डाकाको डर, अर्कातिर भोक, तिर्खा, रोग र बेहोसी। विभिन्न समय र समूहमा उनीहरू डङ्की रुटबाट अमेरिका पुगेका थिए। यात्रा यति भयावह थियो कि सँगै गएका केही साथीले त्यहीँ ज्यान गुमाए। बाँचेका मान्छे अमेरिकाको सीमासम्म त पुगे, तीमध्ये केही त्यहाँ पुग्न साथ समातिए, बाँकी केही पछि समातिए। अमेरिकी सीमा र अमेरिकाभित्रै पक्राउ परेपछि उनीहरूलाई डिटेन्सन सेन्टरमा लगियो, मुद्दा चलाइयो। अदालतले देश निकाला आदेश दिएपछि उनीहरूलाई नेपाल फर्काइएको हो। नेपाल प्रहरीका अनुसार डोनाल्ड ट्रम्प राष्ट्रपति भएपछि अमेरिकाले 163 जना नेपालीलाई डिपोर्ट गरिसकेको छ। यसरी फर्केका कसैले पनि प्रहरीमा गएर उजुर बाजुर गरेका छैनन्। अमेरिका छिर्ने चक्करमा एउटै व्यक्तिको 50 लाखदेखि 1 करोडसम्म डुबेको छ। शारीरिक र मानसिक पीडाको हिसाबै छैन। तैपनि उनीहरू किन चुपचाप छन्? किन कसैले उजुरी गर्दैनन्? के वास्तवमै उनीहरूलाई कसैले ठगेको होइन त? एक प्रहरी अधिकारीका अनुसार अमेरिकाबाट फर्केकाहरूले उजुर बाजुर नगर्नुका केही कारणहरू हुन सक्छन्। पहिलो त उनीहरूको यात्रा नै गैर कानुनी थियो। ती सबै भारत हुँदै ब्राजिल, त्यसपछि पनामाको जङ्गल पार गरेर मेक्सिको हुँदै अमेरिका पसेका थिए। गैर कानुनी बाटो रोजेकाले पुलिसले उल्टै मलाई पो थुन्छ कि भन्ने डर उनीहरूमा हुन्छ। उजुरी भन्न साथ आफू दोषी बन्न सक्ने चिन्ता हुन्छ, किनकि पासपोर्ट नक्कली हुन्छ, कागजात किर्ते हुन्छन्, सीमापारी अवैध रूपमा प्रवेश गरेका हुन्छन्, यात्राका लागि मानव तस्करलाई साथ दिएका हुन्छन्। डिपोर्ट गरिएकाहरूले उजुर बाजुर नगर्नुको अर्को कारण भनेको टोल छिमेकमा हाँसोको पात्र बन्ने चिन्ता पनि एउटा कारण हो। उजुरी गरेपछि मिडिया वा प्रहरीबाट नाम सार्वजनिक हुने र बदनामी हुने भय उनीहरूमा हुन्छ। यसै गरी चिने जानेका वा आफन्तको सिफारिसमा दलालसम्म पुगेको अवस्थामा पनि कतिपयले उजुर बाजुर गर्दैनन्। कतिले चाहिँ दलालको धम्कीका कारण पनि उजुरी गर्दैनन्। ठग्ने र ठगिनेहरूबीच अक्सर लिखित सम्झौता हुँदैन। गैर कानुनी काम गर्नेले लिखित किन गर्थे? पैसाको कारोबार हाताहाती हुन्छ, नाम रेकर्डमा नहुन सक्छ। उजुरी गरेर प्रहरी कहाँ जाँदा के प्रमाण छ भनेर सोधिन्छ, अनि के प्रमाण देखाउने? यसरी हेर्दा डिपोर्ट मात्र होइन, मौनताले पनि यी नेपालीको पीडाको कथा भनिरहेको छ। जब पीडितले बोल्न सक्दैनन्, दलालहरू अझ सशक्त बन्छन् अनि अर्को ब्याच, अर्को टोली, अर्को विदाई, फेरि अर्को बोरावाला फिर्ती। उनीहरूको गल्ती डङ्की रुट रोज्नु थियो, तर त्योभन्दा ठुलो गल्ती उनीहरूलाई चुप लाग्न बाध्य बनाउने प्रणालीको पनि हो। अहिले मानिसहरूले डिपोर्ट भएकाहरूको खिसीटिउरी गरिरहेका छन्। कतिले उनीहरूले कर्मको फल पाएको भनिरहेका छन्, तर राज्यले यसो भन्न मिल्दैन। सबै रहरले देश छोडिरहेका छैनन्, बाध्यताले पनि ज्यान दाउमा राखेर देश छोडिरहेका छन्। उनीहरूलाई देशमै रोक्ने तत्कालीन उपाय राज्यसँग छैन भने पनि आफ्ना नागरिकसँग लाखौँ करोडौँ रकम वसुलेर डङ्की रुटको जोखिमपूर्ण यात्रा गराउँदै गैर कानुनी रूपमा अमेरिका पुर्याउन सक्रिय गिरोह खोज्न त राज्यले सक्छ नि। अर्को भनेको सपना देख्नु वा अमेरिका जानु अपराध होइन, तर अवैध बाटो रोज्नु आत्मघाती हो। डङ्की रुटको यातना, शोषण र प्राणघातक जोखिमले यस्तो यात्रा र सपनालाई झनै महँगो बनाइदिन्छ।
त्यसैले सपना देखौँ, तर बाटो कानुनी बनाऊ। डङ्की होइन, डकुमेन्टेड यात्रा गरौँ, किनकि जिन्दगी गन्तव्य मात्र होइन, बाँकी यात्रा पनि हो।
कोशिला पत्र।